हरियाली वातावरण बनाएको छ। तसर्थ हरियाली मात्रै होइन, पहेँलो वातावरण पनि छ। जुन तोरीको फुल यहाँ फुलिरहेको देख्न सक्नुहुन्छ भने यतातिर छ के भनेपछि यतातिर छ आलस, जुन आलस त्यो भर्खर बढ्दैछ, यसलाई फुल्ने अलिकति टाइम लाग्छ, तर यो फुल्यो भने पनि यो फुलेको झनै राम्रो देखिन्छ। निलो परेको फुल हुन्छ यसको चाहिँ, दामी हुन्छ, दामी कलरको। अनि यहाँ चाहिँ फाफर पनि फुलिसकेको छ। फाफर र तोरी अहिलेसम्म फुलिसकेको छ, तर फाफर चाहिँ एकदम कम्ती मात्रामा देख्न सक्छौँ। कम्ती भन्नाले पनि हामीहरूको वरिपरिको खेत मध्येमा यहाँ एउटा खेतमा मात्रै फाफर रोपिएको छ भने उतातिर कहीँ पनि देख्न सक्दैनौँ हामीहरू, कतै पनि छैन फाफर। जता पनि हेर्न सक्छौँ त्यो कि त तोरी छ कि त गाईलाई खोलिदिनुको लागि जुन रोपिन्छ त्यो घाँसहरू छ, अनि त अर्को छ मकै र तोरी। तोरी भने चाहिँ जताततै छरिएको छ, जता पनि हेर्न सक्छौँ हामीहरू। र आलु भनेको आलु पनि भर्खर भर्खर उम्रिँदैछ, त्यो चाहिँ मजाले अहिले देखिँदैन, जुमो चुमो परेको बोट हुन्छ त्यसको। यहाँ चाहिँ भर्खर भर्खर उम्रिँदैछ यी आलुहरू, यस प्रकार देखिँदैछ जुन यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि त्यसपछि जुन यहाँ जोतिएको खेत छ, यो जोतीको खेतमा चाहिँ भर्खरै मकै छरिएको छ, भर्खर भर्खर। अनि फेरि मेरोभन्दा अगाडि अगाडितिर गयो भने अझै त्यस्तो खालको तोरीको फुल देख्न सक्छौँ। यहाँ छ जुन